सबैतिर खोजेँ मैले, आमा भेटिनँ मैले। दादा, आमा कहाँ हुनुहुन्छ?
Hello and welcome to Noble Tunes episode number 49। आज हामी कुरा गर्नेछौँ आबाट आमा मुभी 2 को, जहाँ कास्टिङको कुरा गर्दाखेरि धेरै नै बवाल कास्टिङ छ। मुभी is very anticipated र यो one of the best upcoming movie हुनेछ, किनकि मुभीको कल्ट फ्यान फलोइङ, फ्यामिली अडियन्सको र जुन इमोसनल युनिभर्स अफ चन्द्र पन्त त्यो धेरै नै असम छ र अडियन्सलाई त्यो पनि फाप्छ र मनपर्छ पनि। जहाँ कास्टको कुरा गर्दाखेरि पल शाह योपालि पनि मेन लिडमा छन् र उहाँको एउटा ठुलो स्पेसियल कुरा आएको छ, जहाँ पल शाहले यो मुभीको लागि 2 करोडभन्दा माथिको फी चार्ज गर्दैछन् र यो गिफ्ट तरिकाले दिँदैछन् हाम्रो चन्द्र पन्तले after the success of the prequel of आबाट आमा। र यो कुनै पनि सिक्वल हुने छैन, कहानी कन्टिन्युएसन हुने छैन, यो एउटा फ्रेन्चाइजी मोडल जस्तो बन्नेछ, किनकि एउटा गुड एन्डिङ पाइसकेको थियो आबाट आमाले, जहाँ मलिका महत पनि छिन् र पल शाह र मलिका महतको पिएम जोडी भनेर चिनिन्छ, जो म्युजिक भिडियोजहरूमा धेरै नै पपुलर थिए। र अहिले जब यो अनाउन्स भयो कि पिएम पल शाह र मलिका महत सँगै आउँदैछन् in a film, then the hype goes very very far। र आकाश श्रेष्ठको पनि योपालि कमब्याक गराउँदैछन् हाम्रो चन्द्र पन्तले र योपालि हेर्न बाँकी नै छ कि कस्तो बवाल मुभी बनाउने छन् त, जहाँ रिस्ता गुरुङ पनि एउटा डान्सर जो अब जोडिसकेकी छिन् इन the film, जहाँ प्रदीप रावत र विपना थापा फेरि सँगै आएका छन् इन this film र अलरेडी कास्टेड भइसकेका छन्, जहाँ साइरस पोखरेल पनि अलरेडी कास्ट गरिसकेका छन् उहाँलाई र निकिता आचार्य हाम्रो एक्ट्रेस पनि अलरेडी जोइन भइसकेकी छिन् इन the film होइन, जहाँ गदित विष्ट अस्तिको पालि जस्तै फेरि आइसकेका छन् इन the film. र मुभीको डाइरेक्टर हुन् चन्द्र पन्त। चन्द्र पन्तले अहिलेसम्म एउटा पनि फ्लप डेलिभर गरेका छैनन् र धेरै नै ठुलो राम्रो डाइरेक्टर हुन् होइन, जस्तो पनि उहाँको फिल्म मेकिङ छ त्यो धेरै नै राम्रो छ र यो मुभीले धेरै चिजहरूमा फ्याक्टरहरूमा मजाले नै फाप्छ क्या। लाइक मुभी एउटा सिक्वल फ्याक्टर हो, धेरै नै सक्सेसफुल प्रिक्वलको एउटा सिक्वल हुनु धेरै नै राम्रो कुरा हो क्या, किनकि त्यो अटोमेटिकली हाइप बढिहाल्छ। र प्रिभियस पार्ट आबाट आमाको कलेक्सन पनि बवाल थियो, मुभीले 19 करोडभन्दा माथिको कलेक्सन गरेको थियो ओभरसिज र पुरै वर्ल्ड वाइड टोटल गर्दाखेरि, र मुभीले नेपालमै 16 करोडभन्दा माथिको कलेक्सन त गरिसकेको थियो, जहाँ पल शाहले यो मुभीको लागि 2 करोडभन्दा माथिको फी चार्ज गर्दैछन् भन्ने कुरा सुन्नेदेखि नै अडियन्सहरू अझै नै हाइप छन् कि कस्तो बिग युनिभर्स बनाउँदैछन् त, किनकि यो मुभी युनिभर्सलाई अहिले emotional universe and touching story भनिन्छ र मुभीको touching story is a fully mass appeal thing, किनकि अडियन्ससँग धेरै नै मजाले कनेक्ट हुन्छ र नेपाली अडियन्समा एउटा कल्ट फ्यान बेस र भनौँ फ्यान फलोइङ बनिसकेको छ अफ आबाट आमा र यो एउटा ठुलो स्पेसियल थिङ हो, दिल छुन्छ अडियन्सको, स्पेसली फ्यामिली अडियन्स र धेरै रुन्छन् पनि र त्यसले नै गर्दाखेरि प्रिभियस पार्ट चलेको थियो र जस्तो पनि हाइप बनिरहेको छ आबाट आमा 2को त्यो अति नै बवाल छ, जहाँ मुभी असोज 30 गते रिलिज हुँदैछ र मुभी क्ल्यासमा आउँदैछ। असोज 30 गते बाटुलो जुन पनि रिलिज हुँदैछ र त्यही आसपासमा अरू मुभिजहरू पनि रिलिज हुँदैछन्, लाइक तिनवटा मुभीसँग क्ल्यास गर्दैछ, बाह्र गाउँ 2 अनि हाम्रो छमाया छ पक्कै 2 अनि बाटुलो जुन। र फिल्मको सुटिङ भर्खर स्टार्ट हुँदैछ र 30 दिनको सुटिङ स्केड्युल सुरु भइसकेको छ र त्यो पछि पोस्ट प्रोडक्सनमा जान्छ र फिल्मको कास्टिङ यत्रो ठुलो छ होइन, बजेट पनि ठुलो नै हुनेछ, स्केल अझै ठुलोमा बन्नेछ र मुभी एस्टिमेट गर्दाखेरि पनि मुभी 5 देखि 6 करोडको बिग बजेटमा बन्नेछ र यो धेरै नै सानो कुरा होइन, किनकि यो धेरै नै ठुलो बजेट हो, तर यसले रिकभर गर्छ नि जस्तो लाग्छ। जस्तो पनि फ्याक्टर जोडिरहेको छ अबाउट the film र जस्तो पनि हाइप बनिरहेको छ अबाउट the film, त्यसले हेर्दाखेरि पनि लाग्छ कि यो अति नै बिग मुभी बन्नेछ होइन। तपाईँको के ओपिनियन छ अबाउट आबाट आमा 2 र कस्तो लागेको छ कि पल शाह र मलिका महतको जोडी अझै नै रुचाउँछन् कि यो फिका नै पर्नेछ र अरू एक्टर एन्ड एक्ट्रेसहरूको कमब्याक होला कि नहोला, प्रदीप रावत र विपना थापाको जोडी फेरि छाइनेछ होइन, छाउनेछ नि भनौँ होइन, त्यो धेरै नै राम्रो हुनेछ होइन। चन्द्र पन्तले जस्तो पनि बवाल फिल्म बनाउँदैछन् त्यो एप्रिसिएट गर्नै नै पर्छ, तर यो दसैँ क्ल्यासले गर्दाखेरि कमाउँछ कि कमाउँदैन त्यत्रो बिग नम्बर डेलिभर गर्छ कि गर्दैन जस्तो लाग्छ, किनकि यो धेरै नै कन्सर्निङ कुरा पनि हो कि ठुलो ठुलो धुरन्धर धुरन्धर मुभिजहरू आउँदैछन् क्या, चारवटा मुभिजहरू रिलिज हुँदैछ र यो क्ल्यासले गर्दाखेरि सबैमा कलेक्सनको इफेक्ट त हुने नै छ। तर आबाट आमा टूको धेरै नै ठुलो कल्ट फ्यान फलोइङ छ, पल्साको धेरै नै ठुलो हाइप छ अहिले र अरू एक्टरहरू पनि जोडिएपछि चन्द्र पन्तकै अलग्गै फ्यान बेस बनिसकेको छ। जस्तो प्रिभियस पार्टले देखाएको थियो त्योभन्दा बढी नै सक्सेस देखाउनु पर्ने छ योपालि र त्यो हुने नै छ जस्तो लाग्छ। र तपाईँलाई के लाग्यो about the news and the Noveltoons episode number 49? तपाईँको ओपिनियन के छ about the movie? You can comment down below. अब this was the opinion and the news and the होइन अपडेट जे पनि थियो अबाउट आबाट आमा 2 मैले सबै भनिसकेँ। अब तपाईँलाई के लाग्छ, कस्तो हुनेछ मुभी, कतिको कलेक्सन गर्ला, के लाग्छ, कतिको एक्साइटेड हुन्छ for the movie, you can comment down below. Previous पार्टको big success पछि अब यो इमोसनल युनिभर्स र टचिङ स्टोरीले धेरै नै ठुलो कन्टिन्युएसन पाउनेछ र भेरी एक्साइटेड फर this होइन। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ होइन? जति पनि अडियन्सहरू हाइप हुँदैछ नि त्यो कुर्सीको पेटी चाहिँ बाँध्नु नै पर्छ, किनकि चन्द्र पन्तले जस्तो पनि मुभी बनाउने छन् नि बवाल हुनेछ। सो this was it. अब अन्य भिडियो नोबेल हुन्छ त मुभी रिजरमा त भेटिनेछ। अब this was Noveltoons episode number 49। अब अन्य भिडियो नोबेल हुन्छ त मुभी रिजरमा त भेटिनेछ। तपाईँको लागि bye, thanks watching and Jay Nepal.
हाम्रो कृष्ण।